सम्पूर्ण दर्शकमा नमस्कार। हाम्रो रश्मि बहिनी हामीले पूर्व लिएर आएको पनि लगभग एक हप्ता 9 दिन जस्तै भएछ। अनि उहाँको सबै काम सकेर आज हामी फाइनली काठमाडौँ फर्किँदै गरेको अवस्था हो। अब नानीलाई यहाँ छोड्नुभन्दा अगाडि एक दुईवटा कुरा चाहिँ सोध्न मन लाग्यो। पूर्व कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम राम्रो अनि सफा वातावरण भएको काठमाडौँ भन्दा नि।
अनि अरू? हो, ओके।
त्यस्तै।
पूर्व त्यस्तो लाग्यो, बुवा बस्ने गाउँ कस्तो लाग्यो?
हजुर, एकदमै धेरै नै रमाइलो र एक्साइटेड पनि भयो त्यहाँ जाँदा, किनकि म जन्मेको ठाउँ पनि त्यहीँ रहेछ। अनि म त्यहाँ जाँदाखेरि सबै कुरा थाहा पाएँ। अनि त्यहाँको गाउँले अङ्कलहरू पनि म हुर्किँदै गरेको देख्नु भएको रहेछ। उहाँहरूले सोध्नुभयो, मिठो मिठो खानेकुरा पकाउनु भयो। उहाँ त हाम्रो घर बस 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 भनेर कहाँ घरमा बस्दै बस्ने भयो कि त्यहाँ गएपछि त।
ए ए यता नि बस उता नि बस भन्यो।
अनि भन्नुभयो। अनि पछिसम्म सम्झिनु भनेर फोन नम्बर पनि दिनुभयो। एकदम रमाइलो लाग्यो। पुरानो पुरानो कुराहरू गर्नुभयो, कसरी हुर्केँ भनेर। एकदम धेरै नै रमाइलो लाग्यो।
धेरै नै रमाइलो लाग्यो। अब कहिले फर्किने होला पूर्व?
अब चाडपर्वमा यस्तै हुन्छ नि, विशेष दिनमा अब मेरो स्कुलको मेरो विद्यालय छुट्टी भएको बेला फर्किन्छु म पूर्व फेरि।
विशेष दिनमा त्यतिखेर।
हजुर।
ओके। अनि पूर्व चाहिँ आज कहाँ कहाँ डुल्नु भयो त? लु ठाउँ ठाउँ थाहा छ?
ठाउँ त्यति धेरै त थाहा भएन, तर सिन चाहिँ याद छ। म मेन त इटरी, विराटनगर, अनि त्यसपछि लिएर मुम्बई, अनि फागुनदाटु भन्ने ठाउँ, हाइवेहरू, अनि लिएर दमक, धरान,
दमक, धरान, त्यति मात्रै याद छ।
तिनीहरू। अरू नि याद छ, तर नाम ठाउँ चाहिँ थाहा भएन, सिन चाहिँ याद छ आँखामा।
ओके। र हामी पूर्व के को लागि आएको थियौँ?
पूर्व आउनुको कारण चाहिँ मेरो डकुमेन्ट बनाउन अनि प्लस म पछाडिको मेरो फ्यामिलीहरूसँग भेट गर्न।
सबै भेटियो त?
सबै भेटियो, खुसी लाग्यो। उहाँहरूले पनि मसँग भेट्नुभयो, म पनि उहाँहरूसँग भेटेँ, एकदम राम्रो लाग्यो।
तपाईँको वास्तविक नाम त के रहेछ?
मेरो वास्तविक नाम रिना।
रिना रहेछ होइन? अब तपाईँले रश्मि भनेर स्कुलको डकुमेन्टमा लेखिसक्नु भएको रहेछ होइन?
हजुर,
अनि तपाईँको जन्म दर्ता बर्थ सर्टिफिकेटमा पनि रश्मि नै बनाइयो होइन?
रश्मि। हजुर।
कुन दिन चाहिँ हामीले तपाईँको डकुमेन्ट बनायौँ त?
हामीले मङ्सिरको 7 गते,
त्यो दिन चाहिँ के रहेछ त?
त्यो गते मेरो बर्थडे, जन्मदिन रहेछ।
बर्थडे, जन्मदिन रहेछ होइन?
हजुर।
अनि हामीले बर्थडे पनि मनायौँ नि, कस्तो लाग्यो त्यतिखेर चाहिँ?
एकदम खुसी धेरै लाग्यो, किनकि आफू जन्मेको दिनै बर्थडे मनाउँदाखेरि भित्री भएर एकदम खुसी लाग्यो।
है, मनाउने भनेर त सल्लाह त गरेको थिएनौँ नि है।
थिएन, थाहा पनि थिएन।
हामीले चाहिँ सल्लाह गरेको थियौँ, तपाईँलाई चाहिँ गरेको थिएन होइन?
हजुर हजुर।
र हामी ढिलो नगरिकन काठमाडौँ लाग्छौँ र नानीलाई काठमाडौँ जाँदै गर्दाखेरिको काठमाडौँको दृश्य, बाटोको दृश्यदेखि लिएर सबै कुरा उहाँलाई अब थाहा छैन यो कस्तो ठाउँ, कुन ठाउँ कहाँ हो भन्ने कुरा हामी सबै जानकारी दिँदै दिँदै नानीलाई काठमाडौँ पुर्याउनेछौँ। त्यसपछि पुगिसकेपछि पढाइ कन्टिन्यू गर्ने होइन त?
हो, हजुर।
अब त ढुक्कले पढ्ने नि त है। ल हामी ढिलो नगरिकन काठमाडौँ जाने है त। ल ल बसौँ गाडीमा है, बसौँ बसौँ, बस्नु बस्नु, बस्नु। ओके, एकैछिन ल, एकैछिन। ओके हुन्छ, यहाँ यो गर्नु त, यो खोल्न। ओके ल, हाम्रो यहाँ यसो फोटो पनि लिनु होला है, यसो गाडीमा उभिएको यसरी ढोकासहित अलि ओह्राउनु हो यतिकोमा। ल फोटो पनि लिनु होला, हामी काठमाडौँ जाँदैछौँ भनेर होइन?
काठमाडौँको यात्रा हो।
काठमाडौँको यात्रा होइन?
एकछिन
ल ल हुन्छ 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 हुन्छ।
तर मम्मी, ओ कर्मदिनी मम्मीलाई थाहा भइसक्यो,
जानकारी
मैले फोन गरिसकेको थिएँ बिहान हिँड्ने बेला।
ए
बिहानै गरिसक्नु भएको छ।
हजुर।
हामी आउँदैछौँ भनेर।
भरे अब अबेरमा पुगिन्छ राति उरी होइन।
ल
हजुर हजुर।
है त, ल हामी छिरौँ ल। ल
दर्शकवृन्द, अन्तिम समयमा के बिर्से त हेर्नुहोस्, रश्मि आतिँदै आतिँदै गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। आखिर के बिर्से त हेर्नुहोस्, हामी तपाईँहरूलाई देखाउनेछौँ। पक्कै पनि विक्रम लिम्बूको छोरालाई पो बिर्सेको रहेछ। माया दिदीले माया गर्नु, अब जाने हामी। ल माया गर्नु, माया गर्नु, बाई गर्नु, माया गर्नु, दिदीलाई माया गर्नु, अब जाने, माया गर्नु, माया गर्नु, अनि जाने नि त हामी अब।
बाई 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 गर न, नगर्ने जामे नि, फ्रेन्ड हो नि त म, नगर्ने ल बाई बाई, नगर्ने ल बाई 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 बाई, फेरि त बाई बाई।
ल बाई गर्नु, बाई बाई। दर्शकबिन, अब हामी अन्तिम क्षणमा चाहिँ अब चाहिँ रश्मि नानीलाई लिएर काठमाडौँ जाँदैछौँ र उता गएर पनि हामी तपाईँहरूलाई उहाँको भिडियो पक्कै पनि अपडेट गराउनेछौँ, भिडियो देखाउनेछौँ। र हाम्रो टिमले एकदमै राम्रो काम गरेको म आफै पनि भन्न चाहन्छु, किनकि हामी पनि एकदम गौरवान्वित भएको छौँ, किनकि एउटा पढ्न नपाउने नानीले पढ्न पाएको छ होइन, जन्मदर्ता बनाउन सक्षम भएको छौँ हाम्रो टिम। सबैले यो भिडियो सेयर गरिदिनु होला पनि भन्न चाहन्छु।
ए जवाब चाहिँ राम्रो दियो हौ त्यो अर्जुन भूषाल खोज्नेहरूलाई।
यहाँ हेर, प्रेम देवान ड्राइभर।
के भन्यो भन्नु त, के भन्यो
यो देखेको बाटो छ नि, बाटो चाहिँ अब अहिले काठमाडौँ
हामी बोल्नु नजान्ने उयो गर्ने गर्नु सक्दैन भनेर कमेन्ट गर्नेहरूलाई होइन। अनि अर्जुन भूषाल यिनीहरूले गर्नु सक्दैन।
भाइले माइक लगाएर बोल्नु न,
जाने यो बाटोको नाम चाहिँ महेन्द्र हाइवे
फेरि भन्नुपर्ने हो।
माइक लगाएर बोल्नु क्या,
भन्छ अहिले चाहिँ होइन।
हजुर।
यो दुई लेनको नेपालको चाहिँ पूर्व पश्चिम जोड्ने हाइवे हो।
हल्ला नगर्नु न, बोल्दैन।
यसलाई अहिले बढाउँदैछ, ठुलो बनाउँदैछ। अनि त्यो ठुलो बनाउँदाखेरि त्यसको नाम चाहिँ एसियन हाइवे भन्छ।
हुन्छ।
यो पनि अब विदेशीको डोनेसनमै बन्ने हो। पहिला यो त्यतिखेर नेपालमा राजा महेन्द्र थियो, उसले यो पूर्व पश्चिम चारकोसे झाडी फाँडेर चाहिँ यो हाइवे बनाउँदाखेरि त्यतिखेर रुस, चीन, इन्डिया, बेलायत अनि अमेरिका यो पाँचवटा देशले नेपालको सबै ठाउँमा चाहिँ पाँचवटा साइडलाई डिभाइड गरेर बनाएको थियो। अब यो हामी अहिले इटरीमा छौँ।
तपाईँले
इटरीदेखि परतिरदेखि यो हाइवे ओह्रालो जान्छ। ओह्रालो गएर उता कोशी ब्यारेज भन्ने तिमीले सुनेको होला हौ। त्यो कोशी ब्यारेज चाहिँ इन्डियासँगको बोर्डरमा छ होइन। तर हामी त्यो बाटो जाँदैनौँ। हामी अब यहाँ इटरीको कान्छी चोकदेखि उकालो जान्छौँ। अनि त्यो उकालो जाँदाखेरि हामी ठ्याक्कै माथि मदन भण्डारी लोकमार्गमा निस्किन्छौँ। अनि त्यहाँबाट उता चाहिँ बर्दिवास मास्तिरबाट फेरि अर्को हाइवे बिपी हाइवे पक्रिन्छौँ। फेरि बिपी हाइवे चाहिँ धुलीखेलसम्म मात्रै हो। फेरि त्यहाँदेखि उता काठमाडौँ जाने बाटो अर्कै हो। ऊ यहाँनिर हेर, ऊ यो रातो लुगा लाउने छ नि, यिनीहरू चाहिँ गभर्मेन्ट सर्भिसका मान्छेहरू हुन्।
हजुर।
यस्तो हुन्छ अहिले नेपालमा। यो टाउको कसको हो? चन्द्रराजको?
सरको।
चन्द्रमान पो हो त। यता हेर्नु, भाइरल मान्छे।
ठिकै है।
आम्मो संसारकै
यहाँदेखि सिधा गयो भने बरा क्षेत्र जान्छ होइन।
हिन्दू भएको ठाउँमा हो, हिन्दू भएको ठाउँमा हो, हिन्दू भएको ठाउँमा चाहिँ भनेको अरू होइन।
अब यो कोशी ब्रिज, ए यो ठ्याक्कै यहाँदेखि तल, यो यहाँबाट ठ्याक्कै तराईमा कोशी सुरु हुन्छ है।
अब उसले मुस्लिमले शर्मीलाई भन्छ,
यो चाहिँ उता काठमाडौँदेखि अलिकति वरतिर भरे हामी त्यो बिपी हाइवेमा जाँदाखेरि
क्रिस्चियनले रोमलाई
हजुर।
त्यहाँबाट आएको पानीहरू सबै यहाँ आउँछ। अनि यो माथिल्लोपट्टि यता माथि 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 चाहिँ अलिकति सानो छ, गहिरो छ।
होइन बुझ्यो, रोम होइन मेन।
अनि यो कोशीको एउटा इन्ट्रेस्टिङ पाटो चाहिँ यो मधेसमा जति पनि बाँस पाउँछ नि, हो त्यो बाँसहरू सबै यो कोशीमा बगाएर ल्याउँछ।
हजुर।
यहाँदेखि हामी उदयपुर स्टार्ट भयौँ।
बुद्ध सरले किन
टोली अहिले रामपुरमा
त्यो मात्रै होइन क्या,
भात खानुको लागि रोकियो।
यो होइन अर्को हो,
यता एकजना चाहिँ
अर्को चाहिँ कुनको
बेहोस भइसक्नु भएको छ रातिको बिहान।
काठको ए उयो हो, काठ
बिहानको राति।
अहिले टोली सिन्धुलीमा आइपुगेर सिन्धुली बजारमा यहाँ गाडी चार्ज गर्दैछौँ। यहाँ चिया खानको लागि साथीहरू रोकेको छन्।
साइडको गोजीतिर।
हाम्रो दिनको राति विक्रम चस्मा लाएर कुद्दैछ। यो रश्मि बहिनीलाई पुर्याउने टोली कालो लुगाको समूहमा साथीहरू के खोज्दैछन्। त्यहाँनिर चार्जर र पावर ब्याङ्क रहेछ। र यो भिडियोलाई यहीँ इन्ड गरेर थप यहाँदेखि उताको एक्टिभिटिज हामी तपाईँहरूलाई पुनः अर्को भिडियोमा देखाउनेछौँ।